गरिदिनका लागि पार्टीको केन्द्रीय सचिवालयका सचिव प्रदीप ज्याउलाई अनुरोध गर्छु।
धन्यवाद विष्णुजी। कार्यक्रमका अध्यक्षज्यू, पार्टीका आदरणीय अध्यक्ष नेता कमरेडहरू, अध्यक्ष केपी शर्मा ओलीको नाममा जारी यो प्रेस वक्तव्य म तपाईँहरूसँग वाचन गर्ने अनुमति चाहन्छु। वर्तमान कामचलाउ सरकारले मुलुकको अर्थतन्त्र र प्रशासनमा दूरगामी नकारात्मक प्रभाव पार्ने गरी गरिरहेका कतिपय निर्णय, लिइरहेका नीति र कदमहरूका बारेमा पार्टी धारणा सार्वजनिक गर्नु अत्यावश्यक देखिएकोले यो पत्रकार सम्मेलन आयोजना गरिएको छ। कार्यक्रममा उपस्थित सबै सञ्चारकर्मीहरूलाई स्वागत गर्दै यहाँहरू मार्फत यस सम्बन्धमा पार्टी दृष्टिकोण स्पष्ट पार्न चाहन्छौँ। 1. प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति घोषणा भएसँगै यो सरकार कामचलाउ अवस्थामा परिणत भएको र यस्तो सरकारलाई राज्यका दैनन्दिनका र नियमित काम मात्रै गर्ने अख्तियारी प्राप्त हुने यथार्थ सर्वविदितै छ। तर वर्तमान सरकारले लोकतन्त्रका आम मूल्य र मर्यादा, अभ्यास र न्यूनतम लोकलाजलाई समेत लत्याउँदै मन्त्रीमण्डल विस्तार, जथाभावी नियुक्ति र सरुवा बढुवा, राज्य कोषबाट करोडौं रकम वितरण जस्ता निर्वाचनलाई प्रभावित पार्ने काम गर्दै आयो, जसप्रति हामीले सुरुदेखि नै आपत्ति जनाउँदै आएका छौँ। निर्वाचन आचार संहिताको नाङ्गो उल्लङ्घन र राज्य संयन्त्रको चरम दुरुपयोगका बावजुद निर्वाचनमा पराजित भएको नेपाली कङ्ग्रेस नेतृत्वको यो सरकार राष्ट्रिय सभा निर्वाचनमा पनि यसैगरी राज्य संयन्त्रको दुरुपयोग गर्न लागिरहेको छ। 2. नयाँ निर्वाचनमा वाम गठबन्धनका पक्षमा स्पष्ट बहुमत देखा परेको र सरकार सञ्चालनको स्पष्ट जनादेश प्राप्त भइसकेको सन्दर्भमा पनि नेपाली काङ्ग्रेस नेतृत्वको वर्तमान सरकार जनादेशलाई कसैलाई पनि बहुमत प्राप्त नभएको भन्दै लाञ्छित गरिरहेको छ। वाम गठबन्धनलाई विभाजित गर्ने खुलेआम उद्घोष गरिरहेको छ र कानुनी छिद्रहरू खोज्दै नयाँ सरकार गठनको बाटो अवरुद्ध गर्न उद्यत छ। 3. बाहिरिन लागेको यस सरकारले राष्ट्र र जनताको आधारभूत हितमा दूरगामी आँच आउने गम्भीर प्रकृतिका निर्णयहरू गरिरहेको छ। कतिपय निर्णय सार्वजनिक समेत नगरेर गोप्य राखिएको छ। सकेसम्म वाम गठबन्धनलाई सरकार गठन गर्नबाट रोक्ने र त्यसो गर्न नसके देशको समग्र अर्थतन्त्र, शासन संयन्त्र र व्यवस्थालाई नै अराजक, सङ्कटग्रस्त र भताभुङ्ग पार्ने गरी सरकार अघि बढिरहेको छ। 4. चालु वर्षको आयव्ययको अनुमान अर्थात् बजेट प्रस्तुत गरिरहँदा अघिल्लो वर्ष राज्यको सञ्चित कोषमा करिब 103 अरब बाँकी रहेको र चालु वर्ष त्यसलाई समेत प्रयोग गर्न सकिने गरी बजेट प्रस्तुत गरिएको थियो। तर महालेखाको पछिल्लो तथ्याङ्क अनुसार उक्त रकम बचत नभएको मात्रै होइन, उल्टै 48 अरब घाटा रहेको तथ्य सार्वजनिक भएको छ। त्यसका अतिरिक्त अघिल्लै आर्थिक वर्षमा कार्यक्रम स्वीकृत भई यो वर्ष स्रोत सुनिश्चित गर्ने भनिएका कार्यक्रमहरूका लागि पूरा गर्नुपर्ने दायित्व 125 अरबभन्दा बढी छ। यसबाहेक चालु बहुवर्षीय योजनाका लागि खर्चको दायित्व 100 अरबभन्दा बढी छ। स्वैच्छिक अवकाश योजना मार्फत झण्डै रु 60 अरबको दायित्व पनि यसै सरकारले थपेको छ। स्वास्थ्य सेवाको क्षेत्रमा पनि आर्थिक वर्षकै बीचमा अरबौं रुपियाँको दायित्व थपिने गरी कार्यक्रम ल्याइएको छ। स्रोततर्फ पनि यस आर्थिक वर्षमा 22% राजस्व वृद्धि गर्ने भनिए पनि हालसम्मको वृद्धि 17% मात्रै देखिन्छ। थप स्रोत परिचालन गर्न नयाँ कर लगाउने या करका दर परिवर्तन गर्ने अधिकार पनि यस सरकारलाई छैन। यस्तो अवस्थामा नयाँ कार्यक्रम समावेश गर्ने नै हो भने पनि पूरक बजेटका माध्यमबाट मात्रै गर्न सकिन्छ। तर सरकारको वार्षिक नीति र कार्यक्रम तथा बजेटमा समावेश नगरिएका, कुनै जनप्रतिनिधि निकायबाट स्वीकृत नभएका र राज्यलाई 5.5 खरबको दायित्व थपिने गरी अन्धाधुन्द नयाँ कार्यक्रम थप गर्ने कुराले वर्तमान सरकार वित्तीय अराजकता सृजना गर्न उद्यत भएको स्पष्ट देखिन्छ। यो विषय नेपालको संविधानको धारा 119 को भावना विपरीत समेत छ। 5. सरकार बिना मापदण्ड र परिभाषा राज्य कोषबाट आफू निकटका मान्छेहरूलाई अन्धाधुन्द रकम बाँडिरहेको छ। एकातिर तीन तहको निर्वाचनका लागि भएको ठूलो प्रशासनिक व्यवहारका कारण राज्यको सञ्चित कोषमाथि ठूलो दबाव परिरहेको छ भने अर्कोतिर पुँजीगत खर्चको अवस्था निकै दयनीय छ। यस्तो अवस्थामा आफू निकटका व्यक्तिहरूको चाहना पूर्तिका लागि भइरहेको राज्य कोषको यो दुरुपयोग निन्दनीय छ। 6. हिजो मात्रै सरकारले ज्येष्ठ नागरिक भत्ता पाउने उमेर हद घटाएको समाचार सार्वजनिक भएको छ। विगतमा सामाजिक सुरक्षाको विषय लागू गर्न खोज्दा कोट अनकोट कनिका छरेको र ढुकुटी रित्याएको जस्ता लाञ्छना लगाउने नेपाली काङ्ग्रेस नेतृत्वको यो कदम ज्येष्ठ नागरिकहरूको सम्मान र सामाजिक सुरक्षाको दायरा बढाउने कुरामा होइन, सस्तो लोकप्रियताका लागि गैर जिम्मेवारपूर्ण ढङ्गले गरिएको निर्णयको रूपमा रहेको छ। सरकारको वार्षिक नीति र कार्यक्रम तथा बजेटमा समावेश नभएको यो निर्णय कसरी कार्यान्वयन हुन्छ भन्ने समेत स्पष्ट छैन। यो राज्य कोषको दुरुपयोगको प्रयोजन बाढी पहिरो पीडितलाई दिने भनिएको करिब 90 अरब दायित्व थपिने अनुदान वृद्धि समेत सदाशययुक्त छैन। एकातिर भूकम्प पुनर्निर्माण प्राधिकरणमा चरम राजनीतिक हस्तक्षेप गर्ने, पुनर्निर्माणको काम अल्पत्र पारेर सम्बन्धित पदाधिकारीलाई निर्वाचनमा पठाउने र यति बेला आएर बिना कुनै मूल्याङ्कन, मापदण्ड र समय तालिका अनुदान वृद्धिको कुरा गर्नु सस्तो लोकप्रियताको र प्रचारमुखी काम मात्रै हो भन्ने स्पष्ट छ। 8, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा माथिल्लो तहमा नयाँ दरबन्दी सृजना गर्ने अनावश्यक काम बदनियतपूर्ण ढङ्गले भएको छ। ती संगठनमा उमेर हद हटाउने गरी अध्यादेश जारी गर्न भइरहेको तयारी संगठनलाई सुदृढ गर्न होइन, निश्चित व्यक्तिहरूका निहित स्वार्थ पूरा गर्न केन्द्रित छन्। संघीय संरचना कार्यान्वयनको चरणमा रहेको वर्तमान अवस्था र नयाँ राष्ट्रिय सुरक्षा नीति लागू हुन लागिरहेको परिप्रेक्ष्यमा यी व्यवस्थाहरूलाई लत्याउँदै सीमित स्वार्थ समूहको हितमा गर्न लागिरहेको यो निर्णयले संगठनको वर्तमान संरचनालाई भित्रैदेखि समस्याग्रस्त तुल्याउने निश्चित छ। यी विषयहरू आवश्यक नै हुन् भने पनि यी संघीय संसदले मात्रै विचार गर्न सक्ने विषयहरू हुन्। 9, संघीयता कार्यान्वयनका लागि आवश्यक कर्मचारी संख्या पर्याप्त नभएको र समायोजनको क्रममा कर्मचारीलाई प्रोत्साहन गर्नुपर्नेमा सरकारले स्वैच्छिक अवकाशको उल्टो र बदनियतपूर्ण प्रस्ताव अगाडि सारेको छ। यसले तत्काल राज्य सञ्चालनमा गम्भीर असर पर्ने कुरा त छँदैछ। अवकाश र भर्नाको दोहोरो अभ्यासले राज्य कोषमा यसै आर्थिक वर्षमा ठूलो दायित्व थपिने स्थिति सिर्जना भएको छ। 10, हालै प्रधानमन्त्री कार्यालय, पुनर्निर्माण प्राधिकरण तथा अर्थ, कृषि लगायत विभिन्न मन्त्रालयबाट विभिन्न टोलीमा गरी झण्डै 1000 जना कर्मचारीलाई बिना प्रयोजन र राज्य कोषमा भार थपिने गरी विदेश भ्रमणमा पठाइएको छ। यो आर्थिक अनुशासनहीनताको अर्को उदाहरण मात्रै हो। यति बेला सार्वजनिक निर्माण कार्यलाई अनावश्यक महँगो, ढिलो र गुणस्तरहीन बनाउने गरी ठूला यो परियोजनाको डिजाइन र ठेक्कापट्टा निश्चित व्यक्ति समूहलाई मात्रै लाभ हुने गरी कार्टेलिङलाई प्रश्रय दिने र ठूला योजनाहरूलाई टुक्र्याएर आफ्ना कार्यकर्तालाई पोस्ने काम भइरहेको छ। निर्माण सामग्रीको मूल्यमा भइरहेको अचाक्ली मूल्य वृद्धिप्रति सरकार मौन बसेको छ। यी विषयहरू वर्तमान सरकार मुलुकको अर्थतन्त्र र राज्य संयन्त्रलाई कसरी अस्तव्यस्त पार्न उद्यत छ भन्ने कुराका प्रतिनिधि उदाहरणहरू मात्रै हुन्। हामी हाल अनुचित मनसाय र अभ्यासका कारणले मात्रै कायम रहेको नितान्त काम चलाउ यस सरकारलाई यस्ता अनुचित र अनैतिक गतिविधिहरू तत्काल बन्द गर्न सचेत गराउँछौँ र राष्ट्रलाई दीर्घकालीन हानि पुर्याउने यस्ता विषयमा सहभागी नहुन सम्बन्धित सबैलाई ध्यान आकर्षण गराउँछौँ। नयाँ सरकारले यस बीचमा भएका सबै निर्णयहरूमाथि पुनर्विचार गर्ने र संविधान, कानुन र राष्ट्रका हित विपरीत भएका सबै निर्णयहरूलाई अस्वीकार गर्ने कुरा समेत स्पष्ट पार्न चाहन्छौँ। यो विषयमा बढी अध्यक्ष।